हेलो हेलो गाइस, म चाहिँ केलाउँदैछु है साग। यो चाहिँ जर्जिर साग हो, यो चाहिँ सोप भन्छ। यो चाहिँ सोप चाहिँ यो स्पिन्ट है, स्पिन्ट धमाधम केलाउँदैछु गाइस। अब यो साग चाहिँ हामी नेपालीलाई चाहिँ साग मनपर्छ, त्यही भएर नेपाली खाना नै जस्तो देश गुणको बेस भने जस्तै यस्तै यस्तै साग चाहिँ कति खाने मासु होइन। त्यही भएर गाइस हामी चाहिँ साग खाने र दाल खाने आज चाहिँ नेपाली परिकारको खाना।
केलाउँदैछु धमाधम गाइस। यो चाहिँ यो बगदुनेस, यो धनियाँ जस्तै हो। यो चाहिँ कछुवाले खान्छ, ठिकै छ नलगाम। अवस्था अब म चाहिँ धुन गइरहेको छु गाइस। साग चाहिँ
धुने हो झमझम पानीमा लाएर यो साग। यो चाहिँ गाइस सबै मिक्स साग छ है, मिक्स साग धुन गइरहेको छु। धोएर म चाहिँ अब पकाउँछु है गाइस। अनि यो सागको तरकारी, यो दाल, यो दाललाई चाहिँ एडेस भन्छ अरबीबाट। लाई अरबी अनि नेपालीबाट के भन्छ, अरबीबाट के भन्छ भन्दै होइन सिक्न चाहनुहुन्छ भने चाहिँ यसलाई चाहिँ अरबीबाट एडेस भन्छ दाललाई होइन। यो चाहिँ मैले बोइल गरेर राखिरहेको छु। यो बोइल गरिसकेपछि चाहिँ पकाउन गइरहेको छु गाइस होइन। अब साग पकाएर देखाउने छु, दाल पकाएर है। यो नेपाली आइटम। यहीँ खाना पाकिसक्यो, व्हाइट खाना राइस, यसलाई चाहिँ एस भनिन्छ गाइस होइन। यो चाहिँ खाना पाकिसकेको छ व्हाइट। अब यो पाकिसक्यो खाना। यो पाकिसकेपछि यहाँ चाहिँ बनाउने, यहाँ चाहिँ यस्तै यस्तै यो डिस पाकेर पछि बोइल भएपछि यो साग चाहिँ केलाएर रेडी पारेर धुन्छु। म चाहिँ अब चाहिँ साग पकाउन गइरहेको छु। यो चाहिँ साग हो होइन, साग पकाउनलाई गइरहेको छु। यो चाहिँ लसुन भयो,
लसुन सागको लागि सामग्री
प्याज पनि लगाइदिन्छौँ है हामी चाहिँ, टेस्ट हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ
लसुन, थुम, बेसार होइन। यो सागको लागि चाहिँ पकाउनु गइरहेको छु गाइस। यो साग यो दाल अलरेडी पाकिसकेको छ। यो चाहिँ साग पाक्दैछ गाइस। खुर्सानी पनि लगाएको साह्रै मिठो हुन्छ। खुर्सानी सुकेको पकाउनु गइरहेको छु। यो चाहिँ यसलाई चाहिँ फिलफिल भनिन्छ अरबीबाट। यो चाहिँ फिलफिल हर सुक्खा खुर्सानी गाइस। यो चाहिँ साग पकाउने तरिका गाइस। साग पकाउने तरिका यो चाहिँ अलिकति जोस् मेथी जानो।
थोरै मेथी जना, यो हेल्बा भन्छ, यो पनि लगायो भने झन् मिठो हुन्छ। त्यही भएर चाहिँ लाउन गइरहेको छु गाइस। बेसारहरू पनि एड गर्छौँ, थोरै हल्का रङ हुन्छ गाइस। अब चाहिँ साग लाउन गइरहेको छु गाइस। यो साग हो, हेर्नु है गाइस, साग नेपाली आइटम खाना खान लागेको है गाइस। यो चाहिँ साग हो, यस्तो यस्तो परिकार खान गइरहेको छौँ गाइस। हालको भेटबाट साग सबै मिक्स खाएको है गाइस। यो चाहिँ दाल हो, यो चाहिँ साग र भात। हामी चाहिँ हातले खान्छौँ है, चम्चीले खाएको टेस्टी हुँदैन, त्यही भएर हामी चाहिँ हातले बजाउँछौँ है गाइस, हातले खाने खाएको।
प्याज पनि खाने बानी छ है हाम्रो। साग चाहिँ मिठो लाग्छ हामीलाई नेपालीहरूलाई।
हेर्नु त कस्तो राम्रो राम्रो देखेको।
मैले यसैलाई हेर्दै थिएँ अघि। दाल भात नेपाली खाना टेस्टी साग हेर्नु।